बस्ने फरक कुरा हो नि, बुझ्नुभयो नि?
बिल्कुल हो, नेपाली भाषीहरू पनि नेपाली थिए क्या सर इतिहासमा?
अध्ययन नेपाली भाषा बोल्ने मान्छे सर सुन्नुहोस्, भुटानमा पनि नेपाली भाषीहरू छन्, उनीहरू आफूलाई भुटानी भन्छन्, बुझ्नुभयो नि? भुटानी शरणार्थीहरू त्यत्रो काण्ड भएको के हो? अध्ययनको दायरा बढाउनु पर्यो पत्रकारहरूले, पहिलो कुरो। दोस्रो कुरो, जुन बालेनले तपाईँले भन्नुभयो, अडियो राम्रोसँग सुन्नुहोस्, अस्ति भर्खर मैले थाहा पाएको, प्रधानमन्त्री भएको व्यक्तिले अस्ति भर्खर थाहा पाएछ कि नेपालले पनि सीमा मिच्यो भनेर। कहाँ थाहा पायो, कसरी थाहा पायो, त्यसको स्रोत के हो, सन्दर्भ सामग्री के हो, त्यो दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई?
प्रधानमन्त्रीले त अध्ययन गर्नुभयो होला नि त, त्यही भएर भन्नुभयो नि त।
कहाँ देखाउनु पर्यो नि त। तपाईँले भन्नुभयो, प्रमाण ल्याउनुहोस् न। चाटेर मात्रै हुन्न नि प्रधानमन्त्रीलाई, तथ्यद्वारा प्रमाणित हुनु पर्दैन कुनै पनि कुरा। तथ्यद्वारा प्रमाणित छैन भने त्यसलाई तपाईँले यस्तो गर्नुभयो, यस्तो प्रधानमन्त्रीको बोली भनेको तथ्याङ्क शास्त्रको किताब हो, प्रधानमन्त्रीले जे भन्यो त्यही प्रमाणित हुने कुरा हो, होइन नि?
तर यो देशको सर्वभौम सत्ताको सबैभन्दा शक्तिशाली व्यक्तिले बोलेको त प्रमाणसहित बोल्नुभयो होला नि त।
सुन्नुहोस्, बोल्नु भएन नि उहाँले। म भन्छु नि, पहिला के बोल्या हो उहाँले? प्रधानमन्त्रीका सरकारले के बोल्या हो? इरानका नागरिकलाई हामीले फिर्ता ल्यायौँ भनेको हो कि होइन? त्यो झुट प्रमाणित भयो कि भएन? अनि सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि मनाज कुमार शर्माको सबैभन्दा धेरै मुद्दा प्रसिद्धको रेकर्ड छ भनेको कुरा झुट प्रमाणित भयो कि भएन? त्यो कुरा गलत भयो कि भएन भन्नु न पहिला। त्यो कुरा त गलत प्रमाणित भयो नि। गलत बोल्ने अनि तपाईँ जस्ता पत्रकारहरूले अध्ययन गरेर प्रश्न सोध्नुको सट्टा प्रधानमन्त्रीले जे भन्यो त्यही जनताको बिचमा पुर्याउने मात्रै होइन नि मिडिया काम, सत्य तथ्य निष्पक्ष तरिकाले पत्रकारिता गर्ने हो। अर्को कुरा, नेपालले जुन अहिलेसम्म कूटनीतिक नोट पठायो भन्नुभयो, अर्को दिन के गर्यो भारतको प्रधान के अरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले के गरे? के गरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले भारतका? यो वाहियात हो, यो झुट कुरा हो। नेपालको लिम्पियाधुरा नेपालको होइन, लिम्पियाधुरा भारतमा पर्छ भनेर भने हो कि होइन?
त्यो पत्र चाहिँ हजुरहरूसँग कसले दियो? हामीलाई खुलाइदिनुहोस् न।
तपाईँले अध्ययन गर्नुहुन्न भारतको परराष्ट्र, सुन्नुहोस्, परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, बुझ्नुभयो नि?
नै तपाईँले चाहिँ हेरेको सर,
भारतको परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस् र भारतका विभिन्न च्यानलहरू छन् त्यहाँ पनि हेर्नुहोस्, बुझ्नुभयो? हामी
सरकारले दिएको पत्र त सर मिडियाले के गर्यो होइन नि त सर, नेपाल सरकारलाई उत्तर त दियो होला नि त।
पत्रकार, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्।
तपाईँलाई अर्को मैले प्रश्न जोडाइहालेँ, अहिले प्रधानमन्त्रीले बोलेको सुन्नुहोस् न,
तपाईँले भनेको कुरा त तपाईँले प्रश्न सोधेपछि उत्तर दिनु पाउनु परेन। ए नेपालले मात्र होइन, के अरे भारतले मात्र होइन, नेपालले पनि मिचेको रहेछ। कहाँ मिच्यो, कसरी मिच्यो? त्यसो भए अब भारतमा नारा लाग्थ्यो होला नि त, के अरे नेपाली विस्तारवाद मुर्दाबाद भन्दै नेपालले भारतको जमिन मिच्दाखेरि भारतका जनताहरू, भारतका देशभक्त जनताहरू नेपाली विस्तारवाद मुर्दाबाद भन्दै सडकमा आउँथ्यो होला नि। चिनले उनीहरूको सीमा अतिक्रमण गर्दा भारतीय जनताहरू सडकमा छन् नि।
भारत, चीन र इङ्ल्यान्डलाई सहित राखेर
यहाँ सुन्नुहोस्, पहिलो कुरो इङ्ल्यान्ड किन बस्ने हो? पहिलो कुरो इङ्ल्यान्ड किन बस्छ?
थाहा छैन, कुनै बेला पूर्वका विभिन्न मुलुकहरूमा अङ्ग्रेजहरूले शासन गरेका थिए, तपाईँलाई यो कुरा थाहा छैन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँले बेलायतको इतिहास अध्ययन गर्नुहोस् न। अहिले भारत स्वतन्त्र राष्ट्र हो कि होइन? भारत स्वतन्त्र राष्ट्र हो। हाम्रो सीमा विवाद कोसँग हो?
तर नेपाल र भारत बिचको सीमा विवाद त आजको होइन नि त,
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
स्वतन्त्र राष्ट्र थियो पहिला।
आजको हो त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न।
पहिला त ब्रिटेनले राज गरेको थियो।
होइन, 1947 अगाडिको कुरा नगर्नुहोस् न तपाईँ। नेपाल भारत मैत्री सन्धि कहिले भएको? नेपाल भारत मैत्री सन्धि कहिले भएको?
आजसम्म नेपाल, मैले हजुरलाई एउटा
बस्ने फरक कुरा हो नि, बुझ्नुभयो नि?
बिल्कुल हो, नेपाली भाषीहरू पनि नेपाली थिए क्या सर इतिहासमा?
अध्ययन नेपाली भाषा बोल्ने मान्छे सर सुन्नुहोस्, भुटानमा पनि नेपाली भाषीहरू छन्, उनीहरू आफूलाई भुटानी भन्छन्, बुझ्नुभयो नि? भुटानी शरणार्थीहरू त्यत्रो काण्ड भएको के हो? अध्ययनको दायरा बढाउनु पर्यो पत्रकारहरूले, पहिलो कुरो। दोस्रो कुरो, जुन बालेनले तपाईँले भन्नुभयो, अडियो राम्रोसँग सुन्नुहोस्, अस्ति भर्खर मैले थाहा पाएको, प्रधानमन्त्री भएको व्यक्तिले अस्ति भर्खर थाहा पाएछ कि नेपालले पनि सीमा मिच्यो भनेर। कहाँ थाहा पायो, कसरी थाहा पायो, त्यसको स्रोत के हो, सन्दर्भ सामग्री के हो, त्यो दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई?
प्रधानमन्त्रीले त अध्ययन गर्नुभयो होला नि त, त्यही भएर भन्नुभयो नि त।
कहाँ देखाउनु पर्यो नि त। तपाईँले भन्नुभयो, प्रमाण ल्याउनुहोस् न। चाटेर मात्रै हुन्न नि प्रधानमन्त्रीलाई, तथ्यद्वारा प्रमाणित हुनु पर्दैन कुनै पनि कुरा। तथ्यद्वारा प्रमाणित छैन भने त्यसलाई तपाईँले यस्तो गर्नुभयो, यस्तो प्रधानमन्त्रीको बोली भनेको तथ्याङ्क शास्त्रको किताब हो, प्रधानमन्त्रीले जे भन्यो त्यही प्रमाणित हुने कुरा हो, होइन नि?
तर यो देशको सर्वभौम सत्ताको सबैभन्दा शक्तिशाली व्यक्तिले बोलेको त प्रमाणसहित बोल्नुभयो होला नि त।
सुन्नुहोस्, बोल्नु भएन नि उहाँले। म भन्छु नि, पहिला के बोल्या हो उहाँले? प्रधानमन्त्रीका सरकारले के बोल्या हो? इरानका नागरिकलाई हामीले फिर्ता ल्यायौँ भनेको हो कि होइन? त्यो झुट प्रमाणित भयो कि भएन? अनि सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि मनाज कुमार शर्माको सबैभन्दा धेरै मुद्दा प्रसिद्धको रेकर्ड छ भनेको कुरा झुट प्रमाणित भयो कि भएन? त्यो कुरा गलत भयो कि भएन भन्नु न पहिला। त्यो कुरा त गलत प्रमाणित भयो नि।
गलत बोल्ने अनि तपाईँ जस्ता पत्रकारहरूले अध्ययन गरेर प्रश्न सोध्नुको सट्टा प्रधानमन्त्रीले जे भन्यो त्यही जनताको बिचमा पुर्याउने मात्रै होइन नि मिडिया काम, सत्य तथ्य निष्पक्ष तरिकाले पत्रकारिता गर्ने हो। अर्को कुरा, नेपालले जुन अहिलेसम्म कूटनीतिक नोट पठायो भन्नुभयो, अर्को दिन के गर्यो भारतको प्रधान के अरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले के गरे? के गरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले भारतका? यो वाहियात हो, यो झुट कुरा हो। नेपालको लिम्पियाधुरा नेपालको होइन, लिम्पियाधुरा भारतमा पर्छ भनेर भने हो कि होइन?
त्यो पत्र चाहिँ हजुरहरूसँग कसले दियो? हामीलाई खुलाइदिनुहोस् न।
तपाईँले अध्ययन गर्नुहुन्न भारतको परराष्ट्र, सुन्नुहोस्, परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, बुझ्नुभयो नि?
नै तपाईँले चाहिँ भनेको छ
भारतको परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस् र भारतका विभिन्न च्यानलहरू छन् त्यहाँ पनि हेर्नुहोस्, बुझ्नुभयो? हामीले वेबसाइटमा हेरेर आएका छौँ नि।
त्यो तत्त्व चाहिँ नेपाल सरकारलाई पठाएन,
भारतको परराष्ट्र मन्त्रालयले यो पनि भनेको
नेपाल सरकार मिडियाबाट खारेज गरिदियो नि उसले पत्रकार सम्मेलन गरेर, रञ्जित समथिङ के के अरे त्यो
तर सरकारले दिएको पत्र त सर मिडियाले के गर्यो होइन नि त सर, नेपाल सरकारलाई उत्तर त दियो होला नि त।
पत्रकार, सुन्नुहोस् सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्।
तपाईँलाई अर्को मैले प्रश्न जोडाइहालेँ, अहिले प्रधानमन्त्रीले बोलेको सुन्नुहोस् न,
तपाईँले भनेको कुरा त तपाईँले प्रश्न सोधेपछि उत्तर दिनु पाउनु परेन।
भन्नुहोस् न,
तपाईँले के भन्नुभयो भने मिडियाबाट खारेज गरेर उसले त्यहाँको सरकारको आधिकारिक पत्रकार सम्मेलनबाट नेपालले भनेको कुरा झुट हो, वाहियात हो भनेपछि के चाहियो?
यो पनि भनेको थियो
योभन्दा नेपालको अपमान के हुन सक्छ? त्यसका विरुद्ध नेपालले के गर्यो? अनि अर्को इपिजी प्रतिवेदन भन्ने छ कि छैन? नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरू मिलेर बनेको समिति जसले सीमा विवाद समाधान गर्नुपर्छ भनेर प्रतिवेदन तयार पारेको छ। भारतका प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्न मानेका छन् कि छैनन्? इपिजी प्रतिवेदन कार्यान्वयन गर भनेर नेपाल सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले आफ्नो घोषणापत्रमा लेखेको छ? लेखाएको छ कि छैन? तपाईँ पढ्नु भएको छ होला नि त, अघि हामीलाई नपढ्ने नपढ्ने भन्दै हुनुहुन्थ्यो, तपाईँले पढेर भन्नु त ल, लेखाएको छ कि छैन?
तपाईँले
त्यहाँ लेखेको छैन, बुझ्नु। अर्को कुरा त्यहाँ लेखिएको छैन। दोस्रो कुरो उनीहरूको नीति तथा कार्यक्रममा छैन। र तेस्रो कुरो आज के भनिएको छ स्पष्टसँग सुन्न पर्यो नि एकाध विषय। प्रधानमन्त्रीले के भन्नुभएको छ भने मैले अस्ति भर्खर थाहा पाएँ नेपालले मात्र होइन, के अरे भारतले मात्र होइन, नेपालले पनि मिचेको रहेछ। कहाँ मिच्यो, कसरी मिच्यो? त्यसो भए अब भारतमा नारा लाग्थ्यो होला नि त, के अरे नेपाली विस्तारवाद मुर्दाबाद भन्दै नेपालले भारतको जमिन मिच्दाखेरि भारतका जनताहरू, भारतका देशभक्त जनताहरू नेपाली विस्तारवाद मुर्दाबाद भन्दै सडकमा आउँथ्यो होला नि। चिनले उनीहरूको सीमा अतिक्रमण गर्दा भारतीय जनताहरू सडकमा छन् नि, नेपाल विरुद्ध छन् त उनीहरू? छैनन् नि। तथ्याङ्कद्वारा, जनताको विचारद्वारा, जनताले मानेको कुराहरूद्वारा त्यो कुरा प्रमाणित हुनुपर्छ कि पर्दैन?
आज त्रिपक्षीय रूपमा हामी बस्नेछौँ भनेर भनिएको छ, यसलाई कुन रूपमा हेर्नु भएको छ?
हो, कुन कुन त्रिपक्ष, कुन त्रिपक्ष?
यो स्वागतयोग्य कुरा छ कि छैन?
त्रिपक्ष होइन, चार पक्ष,
अझ नेपाल,
नेपाल, भारत, चीन, इङ्ल्यान्ड।
इङ्ल्यान्ड, नेपाल, भारत र
भारत, चीन र इङ्ल्यान्डलाई सहित राखेर
यहाँ सुन्नुहोस्, पहिलो कुरो इङ्ल्यान्ड किन बस्ने हो? पहिलो कुरो इङ्ल्यान्ड किन बस्छ?
थाहा छैन, कुनै बेला पूर्वका विभिन्न मुलुकहरूमा अङ्ग्रेजहरूले शासन गरेका थिए, तपाईँलाई यो कुरा थाहा छैन?
यहाँ सुन्नुहोस्,
इस्ट इन्डिया कम्पनी हुँदाखेरि चाहिँ समस्या
यहाँ सुन्नुहोस् न, तपाईँले बेलायतको इतिहास अध्ययन गर्नुहोस् न। अहिले भारत स्वतन्त्र राष्ट्र हो कि होइन? भारत स्वतन्त्र राष्ट्र हो। हाम्रो सीमा विवाद कोसँग हो?
तर नेपाल र भारत बीचको सीमा विवाद त आजको होइन नि त,
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
समस्या हो।
स्वतन्त्र राष्ट्र थियो पहिला।
आजको हो त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न।
पहिला त ब्रिटेनले राज गरेको थियो।
होइन, 1947 अगाडिको कुरा नगर्नुहोस् न त भाइ। नेपाल भारत मैत्री सन्धि कहिले भएको? नेपाल भारत मैत्री सन्धि कहिले भएको?
आजसम्म नेपाल, मैले हजुरलाई एउटा तथ्य
1950मा भएको होइन?
भनौँ, नेपाल र भारत बीच आजसम्म मेरो जग्गा यति भनेर कुनै पनि सिग्नेचर भएको छैन।
अँ भन्नुहोस्,
यो कुरा त्यो कारणले मैले अङ्ग्रेजको कुरा किन जोडिरहेको छु थाहा छ तपाईँलाई?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 1950, यहाँ सुन्नुहोस् न, तपाईँले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अङ्ग्रेजसँग भएको छ, त्यो कारणले गर्दा अङ्ग्रेज राख्नुपर्छ भन्नुभएको छ। तपाईँ भ्रममा हुनुहुन्छ।
1950को सन्धि पढ्नुहोस्, त्यसले र त्योभन्दा अगाडिका सुगौली सन्धिहरू पढ्नुहोस्, त्यसले के भनेको छ? महाकालीको मुहान, सुन्नु, महाकाली तपाईँले अध्ययन नगर्ने, सुन्नुहोस् न, नेपालको भूमि यति, नेपालको क्षेत्रफल कति हो?
तपाईँले फेरि मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि नै? नेपालको भूमि यति भनेर आजसम्म नेपाल र भारत बीच कहिले पनि सिग्नेचर भएको छैन, अङ्ग्रेजसँग भएको छ।
त्यो नेपालको भूमि यति भनेको होइन, नेपालको क्षेत्रफल कति हो? 1 करोड 47 लाख कति हो? तपाईँले पढेको मान्छे, पहिला 181 स्क्वायर किलोमिटर थियो, पछि आएर लिम्पियाधुरा जोडेपछिको कति हो नेपालको क्षेत्रफल? त्यसमा अध्ययन गरेको मान्छेले भनिदिनु त ल।
ग्रेटर नेपालकै भनिदिनुहोस् न तपाईँ, अझ नेपालको राम्रो इतिहास पढेर आउनु भएको रहेछ।
त्यो त थाहा छ त। ग्रेटर नेपालको क्षेत्रफल 2 करोड, नेपालले 2/3 भूभाग गुमाएको हो कि होइन ग्रेटर नेपाल भन्दाखेरि?
तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ आफै
हो, गुमाएको हो।
छ त ग्रेटर नेपाल भन्ने चिज त त्यो त अहिले गयो नि, गयो त।
भरभरी भयो।
नेपालले तत्कालीन जङ्गबहादुरले पछि आएर भिख मागेर पाएका जिल्लाहरू जोडेर अहिलेको नेपाल बना हो।
भिख मागेर होइन सर, कुटनीतिक चाल खेलेर।
के कुटनीतिक चाल खेलेर
कसरी भिख मागेर ल्याउनुहोस्, तपाईँको
कुटनीति के हो भन्ने थाहा छैन सर।
लखनऊको युद्ध सुन्नुहोस्, लखनऊको स्वतन्त्रता सङ्ग्राम, भारतीयहरू बेलायतबाट स्वतन्त्र हुन खोज्दाखेरि, भारतीयहरू बेलायतबाट स्वतन्त्र हुन खोज्दाखेरि बेलायतको चाकरी गर्ने यहाँको जङ्गबहादुरले, हेत्तेरिका तपाईँले कुरा सुन्नु न, भारतका स्वतन्त्रता प्रेमी नागरिकहरूको आन्दोलन दबाउनका लागि नेपाली आर्मी लगेर बेलायतको पक्षमा युद्ध गराएको छ।
के चाकडी गर्नुभयो भनिदिनुहोस्।
अनि त्यो बापत उसलाई खुसी पारेर यहाँ बर्दिया बाँके कताका नयाँ नेपाल भनेर जे जे भनिन्छ त्यो ल्याएको छ।
त्यसमा तपाईँ खुसी हुनुहुन्न?
बाँकी नेपालमा आएकोमा तपाईँलाई सन्तुष्ट छैन,
हेत्तेरिका हेत्तेरिका हे, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
तपाईँले त्यही भन्नुभयो भने
तपाईँ नै भन्दै हुनुहुन्छ।
सुन्नु, तपाईँले होइन नि, तपाईँले पुरै पुरै कुरा सुन्नुहोस् पहिला, अनि काउन्टर गर्नुहोस् है, गर्नु छ भने।
चाकडी गरेर ल्याइयो, भिख मागेर ल्याइयो, जसरी नै हाम्रो भूभाग बढ्यो नि
यो अंशलाई समातेर गर्ने काम नगर्नुहोस्। पहिलो कुरो त्यसरी गरिएको हो, नेपालको देशभक्तिपूर्ण आन्दोलनले त्यो जग्गा फिर्ता ल्याएको होइन, बुझ्नुभयो नि? हाम्रो जमिन फिर्ता ल्याए हामीलाई भनेर होइन,
अनि सर सुन्नु न, कुटनीति पहल चाहिँ देशभक्त होइन।
कूटनीतिक चातुर्यता त थियो नि,
कूटनीतिक पहल होइन नि त्यो।
आन्दोलन गर्नु, सडकमा दुई चारजना कराउनु चाहिँ तपाईँको चाहिँ के अरे
सुन्नुहोस्, त्यो कूटनीतिक पहल हो, त्यो कूटनीतिक पहल हो,
के हो त त्यो नभएर?
पहल हो?
कूटनीतिक पहल होइन, कूटनीतिक पहल होइन।
के हो सर पहल?
कुनै पनि सुन्नुहोस्, म तपाईँलाई प्रश्न, भारत स्वतन्त्र हुनु, भारत बेलायतबाट स्वतन्त्र हुनु पर्थ्यो कि पर्दैन थियो?
कुनै पनि मुलुकसँग आफू आफ्नो गुमेको भूभाग आफ्नो देशमा ल्याउनु होइन कुटनीतिक पहल होइन।
अङ्ग्रेजमाथि नेपालले गरेको कुरा ठिक थियो? त्यसो भए ठिक थियो? नेपालको सीमा अङ्ग्रेजले मिच्दाखेरि उल्टै अङ्ग्रेजलाई सेना पठाएर सहयोग गर्ने काम ठिक थियो? ठिक थियो कि थिएन होला भन्नु नि त। ठिक थियो त? किन चुप लाएर बस्नु भएको छ? ठिक थियो कि थिएन भन्नु न।
इतिहासमा के गर्दा ठिक थियो, के गर्दा बेठिक थियो समयले जनाउँदै आएको छ।
होइन, तपाईँले अघि सही, अनि तपाईँले सही गलत भनेको होइन त?
तर तपाईँले भनिरहनु भएको छ नेपालले नेपालको भूभाग नेपालमा ल्याउनु नै गलत थियो भनिरहनु भएको छ क्या तपाईँले।
होइन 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 होइन, त्यो तपाईँले त्यसरी फ्रेम गर्दै हुनुहुन्छ।
त्यसो भए जङ्गबहादुरले ल्याएका चारवटा जिल्ला ल्याएर सही गरे कि गलत गरे भनिदिनुहोस्। नेपालको सीमा बढाए, जङ्गबहादुरले चारवटा जिल्लाहरू ल्याए, त्यो गलत गरे कि सही गरे?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सीमा नेपालमा आयो त्यो राम्रो भयो, तर प्रक्रिया ठिक थिएन भन्ने कुरा हो।
यसलाई स्वागत गर्नुहोस्।
अर्को एउटा कुरा, अर्को कुरा जुन अहिलेको सरकारले सीमा फिर्ता ल्याउने कुरा गरिरहेको छ, त्यसो हो भने लिम्पियाधुरामा सेना किन नपठाएको?
सेना पठाउँदा मात्रै विवाद फेरि त्यो कूटनीति पहल तपाईँले बुझ्नु भएन।
यहाँ सुन्नुहोस् न,
कूटनीति पहल भने के?
कूटनीतिक
तपाईँ फेरि कुटनीतिबाट ल्याउनुपर्छ,
मेरो प्रश्न, कूटनीति पहल भने के?
ए ठिक छ त, ठिक छ त, ठिक छ त।
अब नेपाल तपाईँहरूले भने जस्तो अब नेपालका सबै जनताहरू भारतसँग गएर सिलौरी खेल्ने?
यहाँ सुन्नुहोस्, कूटनीतिक, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, कूटनीतिक पहल भनेको के होला मलाई भन्नुहोस् तपाईँले।
कूटनीतिक पहल भनेको विभिन्न मुलुकहरूका अन्तर्राष्ट्रिय कानुनहरू मापदण्ड पुरा गरेर सीमाङ्कन गरिएर नेपालका भारतका सब हरेक क्षेत्रलाई सीमाभित्रको
ल के हो? यहाँ सुन्नुहोस्, पहिलो कुरो अन्तर्राष्ट्रिय कानुनहरू विभिन्न मुलुकका हुन्नन्, विभिन्न मुलुकहरू बिच भएका हुन्छन्, एउटा कुरा।
अन्तर्राष्ट्रिय कानुन। म त्यही त भन्दैछु त नेताज्यू हजुरलाई,
ल यहाँ सुन्नुहोस्, दोस्रो कुरा नेपाल र भारत बिचको जुन सन्धि भएको छ लिम्पियाधुरा नेपालमा पर्छ भन्ने कुरा त्यो तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? अनि सबैभन्दा धेरै सीमा अतिक्रमण कसले गरेको छ? भारतले गरेको छ कि नेपालले गरेको छ? सबैभन्दा धेरै अतिक्रमण, यहाँ सुन्नुहोस् न,
धेरै र थोरै भएन। त्रिपक्षीय कूटनीतिक पहलबाट तपाईँले फेरि मैले भनिहालेँ, मेरो प्रश्न पनि नसुन्नुहोस्।
हेत्तेरिका कोही अहिले यो गर्न थालेको कहिले? 10 वर्ष भइसक्यो। र अहिलेको सरकारले कूटनीतिक पहल गर्छु भनेको पनि अस्ति कूटनीतिक नोट पठायो, त्यो कूटनीतिक नोट त खारेज गरिदियो नि सरकारले, होइन त?
एउटा तपाईँले
अनि इपिजीको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गरोस् न त त्यसो भए।
एउटा तथ्य लुकाउनु भयो।
इपिजीको प्रतिवेदन बुझ भनेर मोदीलाई दबाब दिने काम गरोस् न त त्यसो भए। हिम्मत छैन। अनि कहिल्यै कुन तथ्य?
यो विषयमा एउटा तथ्य लुकाउनु भयो नि हजुर। भारतीय विदेश सचिवले के भन्नुभएको छ भने त्यो पत्रकार सम्मेलनमा दुई देशबीच सीमा विवाद छ, सीमा विवाद कूटनीतिक पहलबाट प्रबुद्ध व्यक्तिहरू बसेर हामी समाधान गर्न तयार छौँ पनि भन्नुभएको छ।
हजुर हजुर, सुन्नुहोस् सुन्नुहोस्, यो भारतीय यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो भन्नुभयो ठिक छ, तर नेपालले दाबी गरेको कुरा खारेज गरे हो कि होइन?
लुकाउनु भयो नि, खारेज गरे मात्रै हो यो पनि भन्नुभयो नि।
हो, यो त भने सीमा विवाद भनेको कहाँ कहाँ छ?
त्यो भन्नु भनेको चाहिँ खारेज गर्नु होइन नि त।
बुटोलमा पनि सुन्नुहोस्, यहाँ सुन्नु न, उसले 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 के भन्यो?
कसैले मलाई 10,000 दिए भन्दा लाभ एक भनेर स्वाट्ट दिँदैन नि त, तँलाई दिनुपर्छ पर्दैन हेर्छु भन्नु भनेको त राम्रो पक्ष हो नि त।
नेपाल र भारत बिच धेरै ठाउँमा सीमा विवाद छ, तर